नमस्कार। कुम्भ राशि। कुम्भ राशि हुनेहरू हजुरहरूको लागि ग्रहको गोचरद्वारा अबको समय यस्तो रहन सक्छ है। विशेष गरी छिटो घुम्ने ग्रहको नक्षत्र स्वामीको गोचरले 3, 5 र 12 भाव एक्टिभ गरेकाले हजुरहरू समाजमा छरछिमेकमा हुने रमाइलोमा वा साथीभाइसँग कतै गइने रमाइलोमा अनावश्यक झैझमेला आउन सक्छ, अनावश्यक खर्च हुन सक्छ। एकदमै सचेत रहनु होला है त। रमाइलोमा जाँदा चाहिँ अनावश्यक झैझमेला नपर्नु होला, खर्चमा नपर्नु होला। त्यस्तै मोबाइल वा टिभीमा पनि हजुरहरूको अनावश्यक समय खर्च हुन सक्छ कि फजुल रूपमा। ज्ञानवर्धक भिडियो, चेतनामूलक भिडियो हेर्नुभन्दा पनि फोकटको रमाइलो कुराहरू हेरेर, रमाइलो मनोरञ्जक भिडियोहरू हेरेर समय बर्बाद हुन सक्छ। त्यस्तै साना साना कुराको लागि, कामको लागि पनि अनावश्यक धेरै फजुल यात्राहरू गर्नुपर्ने हुन सक्छ। त्यस्तै अनलाइन वा च्याटमा हजुरहरूको झगडा पर्न सक्छ। यी कुराहरूमा एकदमै सचेत रहनु होला। त्यति धेरै ठुलो समस्या त छैन, तर साना साना समस्याले दुःख दिन सक्छन्। त्यस कारणले गर्दा होसियार भएको राम्रो भयो नि त कुम्भ राशि। त्यस्तै अनावश्यक रूपमा धेरै फजुलका त्यो घरमा डेकोरेसनको सजावटका सामानहरू, कपडाहरू, यी कुराहरू पनि नकिन्नु होला है त। अनावश्यक सामानहरू किन्ने योग पनि रहेको छ। हुन त डेकोरेसनको सामान किन्नु त राम्रै हो, तर कारोबार गर्दा, अनलाइनबाट कारोबार गर्दा ठगिन नि सक्नुहुन्छ, त्यही भएर सचेत गराएको। त्यस्तै हजुरको सकभर अनलाइनबाट सामानहरू खरिद नगरे पनि हुन्छ। यसको सजिलो उपाय भनेको सकभर अनलाइनबाट सामान खरिद नगर्नु होला है त। त्यस्तै हजुरको 3 र 12 भाव एक्टिभ भइदिएकाले हजुरको अब विदेश यात्राको कामहरू रोकिएको थियो भने अब त्यो चाहिँ हजुरहरूलाई एकदमै शुभ भएर जाने है, शुभ भएर हजुरको काम बन्नेछ 3 र 12 भाव एक्टिभ भइदिएकाले। त्यस्तै हजुरको 3 र 5 4 भाव एक्टिभ भइदिएकाले हजुरको प्रेम सम्बन्ध चाहिँ राम्रो हुनेछ, प्रेम सम्बन्धमा राम्रो हुनेछ, हजुरलाई सन्तान सुख मिल्नेछ, अध्ययनमा चाहिँ रुचि बढेर जानेछ है त। हजुरको खेलकुदमा समय पनि बित्नेछ, खेलकुदमा समय पनि बित्नेछ, यो पनि राम्रै कुराहरू भयो। त्यसकारण अष्टम भाव कतै पनि एक्टिभ भएको छैन, 6 र 8 भाव कतै पनि एक्टिभ नभइदिएकाले गर्दा हजुरलाई ठुलो समस्या आउँदैन, धेरै ठुलो झन्झट त आउँदैन, तर सामान्य सामान्य झन्झटहरूमा ख्याल गर्नु होला। त्यस्तै दशौं र 3 र 10 भाव एक्टिभ भइदिएकाले हजुरहरूलाई आफ्नै पराक्रममा एकदमै सफलताको योग बनेको छ, आफ्नो मेहनतमा गरेको कामले सफलता बन्ने योग बनेको छ कि हजुरहरूलाई। अनि त्यस्तै 3 र 10 भाव एक्टिभ भइदिएकाले आफूभन्दा साना भाइ बहिनीहरूको सहयोगमा कुनै काम बन्नेछ। त्यसै कारणले गर्दा हजुर पनि एकदमै मेहनती बन्नु होला, मेहनतको फल पाउने समय चाहिँ बनेको छ हजुरहरूलाई। यो भन्नु एकदमै राम्रो कुरा हो। अब कुम्भ राशिलाई राशिफलभन्दा थोरै बाहिरको एउटा सानो सुझाव है। कुम्भ राशि निकै रचनात्मक राशि हो कि, नयाँ नयाँ कुरा जान्न खोज्ने स्वभाव हो कि कुम्भ राशिको, तर धेरै स्वतन्त्रता चाहिने के कुम्भ राशिलाई। अरूको अन्डरमा बस्न नखोज्ने, धेरै नै स्वतन्त्रता खोज्ने बानीले चाहिँ कहिलेकाहीँ आफन्त साथीभाइहरूबाट चाहिँ टाढा जानु पर्ला है, दूरी सम्बन्ध थोरै टाढिनु पर्ला। यो कुरामा चाहिँ एकदमै संयमित रहनुभयो भने हजुरहरूलाई एकदमै राम्रो हुन्छ सधैँभरिको लागि कुम्भ राशि है त। नमस्कार। कुम्भ राशि। कुम्भ राशि।